नेपालको इतिहासमा बीपी पछि सम्भवतः कूटनीतिमा अहिले देखा पर्यो। बीपीको पनि समस्या भएको थियो, थाहा छ? त्यो बवाल भयो, इन्डियन पेपर सबैले नेपाल र चिनको बिच सम्बन्ध नहोस् भनेर त्यो मिडिया हुन्छ नि, त्यो माउन्ट एभरेस्ट भनेको चिनमा पर्छ भनेर हल्ला भयो।
हो, त्यो बेला बीपीको टाइममा हो नि।
बीपीको टाइममा अब बीपी चिन गए माओ सेतुङसित भेट्न, होइन?
हो
माओ सेतुङ भने त्यो बेलाको त टाइगर हो नि, सोच्नु बीपी जस्तो फुच्चे देशको प्रधानमन्त्री।
हो।
माओ सेतुङमा गएपछि वार्ता भयो। माओ सेतुङले के अरे बीपीले के भन्नुभयो भने यो त हाम्रो नेपालमा पर्छ, त्यहाँ त चल्ता बस त के अरे त्यहाँ विभिन्न एङ्गलबाट त कुरा भयो होला, यो त नेपालमा पर्छ चेयरम्यान भनेपछि उहाँको हेरेर, उहाँ डिप्लोमेसी हेरेर माओ सेतुङले के जवाब दिए भने तपाईँ जस्तो घनिष्ठ मित्र अहिलेबाट होइन, त्यस्तो मित्रले हामीले सानो सानो कुरामा चित्त दुखाउँला त तपाईँको भने हो
एभरेस्ट।
माउन्ट एभरेस्ट टुङ्ग्यो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतमा जुन ऐतिहासिक र भव्य स्वागत प्राप्त गरे, त्यो सँगै यतापट्टि चाहिँ चर्चा चाहिँ अनेक कोणबाट हुन थाल्यो नि त। अब बालेनको सरकार भोलि नै ढल्ने भयो, रवि आउने बित्तिकै प्रधानमन्त्री, अनेक किस्सा कहानी यहाँ बनेको बनेकै, कतिले राजासम्म ल्याउँछ भन्न थालिसके। कुरो के हो सर यस तपाईँको ठ्याक्कै बुझाइ?
अब अलिकति पहिला विस्थापित दलहरूको नेताहरू अलि अत्तालिएका छन्। अब त्यो प्रतिक्रिया हेर्दाखेरि धेरै आत्तिएको जस्तो भयो र यो पुरै नेपालमा साँच्चै भन्यो भने मतदानबाट, भोटबाट क्रान्ति भएछ र भारतमा जुन स्वागत भन्नुभयो यसलाई चाहिँ दुई तिन कोणले हेर्नुपर्छ। एउटा कुरा नेपालमा जेनजी आन्दोलनलाई अनुमोदन भयो, दोस्रो कुरा चुनावलाई पनि अनुमोदन भयो, कुनै पनि कैफियत जनाइएको छैन।
हजुर।
चुनाव गर्ने प्रक्रिया जसरी ओलीजीले हिजो चुनावको बारेमा धेरै नराम्रो कुराहरू गर्नुभयो नि त, होइन?
हो हो।
त्यसरी भारतले चाहिँ त्यसरी लिएको देखिन्न। कुनै पनि अन्तर्राष्ट्रिय जगतमा चुनावमाथि खोट देखाएको छैन। तेस्रो कुरा बालेनको सरकारलाई पूर्ण रूपमा समर्थन भएको देखियो र सभापति र जानु दिनको अगाडि बालेनजीले संसदमा जे भन्नुभयो त्यो पनि अकस्मात भन्ने कुरा, कुनै योजनाबद्ध तरिकाले वक्तव्य दिने कुनै योजना थिएन।
हजुर।
रोस्टमबाट केही उठेका महत्त्वपूर्ण प्रश्नहरूको जवाब पनि दिँदै यो भारत नेपालको सीमाहरू सम्बन्धमा अब एकदम सही ढङ्गले दुवै पक्षले बसेर समाधान गर्नुपर्छ भन्ने सङ्केतको रूपमा, होइन, उहाँले जुन भन्यो त्यसले चाहिँ ठुलो रोल खेल्यो कि त्यसै।
हो।
अब त्यसैको सेरफेरमा भारतमा पनि चर्चा चल्यो, नेपालमा पनि चर्चा चल्यो। नेपालमा त आफ्नै सरकार, आफ्नै देश, होइन, आफ्नै उसमा चाहिँ शङ्का गरेर गऱ्यो भने भारतमा यो अब नयाँ सिराले कुरा गर्नुपर्छ भनेर फेरि त्यहाँ सकारात्मक आयो र त्यसको यदि यो भारतले नकारात्मक लिएको भए हुन्थ्यो भने त्यो भ्रमण पनि रद्द हुन्थ्यो। यदि सरकारले नकारात्मक लिएको भए भ्रमणलाई अगाडि बढ्न दिँदैन थियो, नेपाल सरकारले लिएको भए। त्यस कारण भ्रमण चाहिँ एकदमै मलाई लाग्छ एकदमै उच्च स्तरको कूटनीतिक स्किल, रणनीति अप्नाएर यो भ्रमण भयो र भ्रमणको चाहिँ नि फेरि ऊ अपेक्षा गरेको जसरी मान्छेले अपेक्षा गरेको थियो नि त्योभन्दा धेरै नै उपलब्धिपूर्ण भएको देखिन्छ। भलै यो
भारतले किन यत्रो विशाल भव्य विराट सम्मान दियो होला सर रवि लामिछानेलाई? त्यो चाहिँ कौतूहलताको विषय त भइराखेका नै छ है, फेरि यो चाहिँ मान्नै पर्छ।
अब यस्तो हुन्छ, भारतको पनि कूटनीति छ, किनभने पुराना दलहरू सबै विस्थापित भएर युवाहरूले मन पराएनन्, त्यसकारण युवाहरूको मन जित्न भारतमा यो दल त वास्तवमा युवाको दल हो नि, होइन? उहाँ आफै नै 50 वर्षको सभापति हुन्, उता 46 वर्षको सभापति छन्, अध्यक्ष छन् बीजेपीको।
हो हो।
बीजेपी पार्टी गरेको निम्तो त सामान्य निम्तो हो, त्यो भइरहन्छ। विभिन्न देशमा विभिन्न हाम्रा पार्टीका नेताहरू जान्छन् त्यहाँ हो। तर त्यो पार्टीको उसमा जाँदा पनि उच्च शीर्षस्थ व्यक्तित्व नेताहरूसित भेट भयो नि त। अब विदेश मन्त्रीसित भेट भयो, गृहमन्त्री त विदेशी पाहुनासित कसैसित भेटै नगरेको इतिहासमा अहिले यहाँ गृहमन्त्री भएदेखि उहाँले भेटाएको छैन। विदेश पनि कुनै पनि विदेश भ्रमण गरेका छैनन् गृहमन्त्री,
अमित शाहजीले। ए
होइन? त्यसले गर्दा के बुझ्नु पर्यो भने उहाँ चाहिँ नि चुप्प लाएर काम गर्ने र मोदीजीलाई नै साथ दिने। यहाँ त दुईवटा एक हाल गोरु भन्छ क्या त्यहाँ, मोदीजी र अमितजीले चलाएको छ भने त्यो दुईवटा भेट्न साथै बुझिसक्यो कि अब एकदम शक्ति केन्द्रै भेट भइसक्यो।
हो। हजुर।
अनि फेरि प्रधानमन्त्रीसित पनि भेट भएको छ। अर्को एकजना चाहिँ सायद पछाडि बसेर काम गर्न अजित डोभाल हुनुहुन्छ, होइन? यी तिन चारजनाले भारत चलाउँछ कि।
अजित डोभालको देखा परिरहेको छैन, किनभने उहाँ सल्लाहकार हो, राष्ट्रिय सुरक्षा सल्लाहकार भएको कारण त्यहाँ देखा परिरहेको छैन, अझै पनि देखा परेको छैन। तर त्यो मोदी नै भेटिसकेपछि अब तल देखा पर्नु पनि जरुरी पनि भएन अब पछि। त्यसले गर्दा के देखिन्छ भने नयाँ सिराले भारत नेपालसित डिल गर्न चाहन्छ र रासोपा पनि हिजोको तिक्तताबाट खुला दिलले अगाडि बढ्न चाहन्छ भन्ने सन्देश रासोपाले रविजीले दिए। भावनात्मक रूपमा अन्धराष्ट्रवादको नारामा अब हामी सम्बन्ध हुँदैन, छिमेकीसित सम्बन्ध त्यसरी राखिन्न भन्ने कूटनीतिक पारामा अब व्यवहारिक रूपमा हिजोको गलत तौर तरिकाको पनि उहाँले अभिव्यक्ति दिनुभयो, हिजो गलत थियो भन्ने। त्यसले गर्दा भारत पनि खुसी भएको देखिन्छ र भारत चाहिँ खुला दिलले फेरि समाधान गर्ने अगाडि जान सकिन्छ। त्यो नेपालले के चाहन्छ, नेपालका अरू कैयौँ विकासका समस्याहरू छन्, व्यवहारका समस्या, रेल भन्ने कुरा आएको छ, रेलमा पनि कुरा उठेको छ अरे, त्यो अब त्यसलाई चाहिँ नि अब सरकारी लेभलमा जालान् होइन।
हजुर।
अब भैरवाको एयरपोर्टको अन्तर्राष्ट्रिय एयरपोर्ट भारतको चाहिँ स्वीकृति सहमति नहुन कारण भएको छ, त्यसलाई पनि खोल्ने भन्ने कुरा उठेको छ। यो एकदमै उपलब्धिपूर्ण छ। भलै यो दलको स्तरमा हो, सत्तारूढ दलको अध्यक्षको स्तरमा हो यो।
रविलाई सम्मान दिँदै गर्दाखेरि बालेनलाई चाहिँ अलिकति स्याडोमा राख्न खोजियो, अर्थात् उनको भूमिकालाई चाहिँ माइनस गर्न खोजियो भन्ने हिसाबले उनको सरकारै ढाल्न खोजियो भन्नेसम्म मान्छेले चाहिँ हल्ला पर्यो।
नेपाल कस्तो छ भने नेपालमा सरकार भनेको अब कहिले एकछिन बताउँदैछु, तपाईँले ठिक भन्नुभयो एक लाइनले नेपालको मनस्थिति अथवा संस्कृति कस्तो भयो भने सरकार कुनै पनि सरकार नेपालमा स्थिर छैन भन्ने संस्कृति बन्यो नि।
होइन, विगतमा हुन्थ्यो नि सर, त्यो त मान्नुपर्छ नि।
आजसम्म नेपालमा कुनै पनि सरकारले, कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष चलाएनन् नि त। र हामी त विगत केही वर्षदेखि त 9 महिने सरकार चल्यो नि होइन, 9-9 महिनामा उड्ने कि बहुमतै ल्याए जस्तो पनि 9 महिनामा उडिदिने। त्यो के भयो भने पूर्ण रूपमा बहुमत आउँदा पनि दलभित्रको द्वन्द्वको कारणले 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधान भए 51 सालमा मध्याधि जानु पऱ्यो नि त, दलभित्रको कारणले हो नि त्यो। दलभित्रको कारणले त्यस्तोसम्म नेपालमा भएको नेपालीले, नेपाली नेताहरूले अस्थिर मानसिकतामा राजनीति चलाइरहेको स्थितिमा यो आउनु स्वाभाविक छ। अब भन्नुहोस् न के हुन्छ भनेर हेऱ्यो भने कहीँ अरू कुनै कसैले वज्रपातै भएर ब्रह्माण्डै खसे पनि केही हुने होइन। हुने के भने रासोपा टुक्रे मात्र त्यस्तो हुने हो, कसैले कसैले निकाल्न सक्ने अवस्था पनि त्यहाँ छैन। गिरिजाले त नसकेको हो नि होइन। त्यसको के बुझ्नु पऱ्यो भने त्यस्तो छैन। तर राजनीतिको कुराहरूलाई चाहिँ नि हामी त्यसलाई सम्हाल्दै लगेन भने फेरि अर्काको उक्साहटमा विभिन्न किसिमले विभिन्न किसिमका हुन्छ नि राजनीतिक कुराहरू, त्यस्तो कुरालाई पनि ध्यान दिनुपर्छ र जनताको आवाजलाई, अब त्यो आवाज उठेको पनि मलाई एक किसिमको राम्रो लाग्यो, जुन शङ्काको आवाज, यसले त नेताहरूले बुझे नि त अब यहाँसम्म सोद्धा रहेछन्, तर मलाई लाग्छ कुनै पनि 1% पनि त्यो लाइनमा छैन।
हाम्रो बुझाइ के छ भने भारतले चाहिँ प्रयोग गरेर छोडिदिन्छ भन्ने हिसाबमै प्रचण्डजी लगायतकाहरू पुगेका हुन् कि के हो, यसको सन्देश त्यो पनि होला नि होइन सर?
अब यस्तो छ, प्रचण्डजी सबैलाई त भारतले के भने भारत प्रचण्डजीहरूको ओलीजीहरूको उदय जुन यहाँ भयो, भारतमा यो अहिलेको सरकारै थिएन कि, बीजेपीको सरकार, काङ्ग्रेस कम्युनिस्टको सरकार थियो नि। काङ्ग्रेस कम्युनिस्टको दृष्टिकोणै नेपालप्रति फरक छ, बीजेपीको दृष्टिकोण फरक छ, भलाइ परराष्ट्र नीति एउटै हो, फरक छ। त्यसले गर्दाखेरि भारतमा गएको 14-15 वर्षदेखि बीजेपीको सरकार छ केन्द्रमा होइन, त्यो केन्द्रमा भयो, तर नेपालको 35 वर्षदेखि पुरानै सरकार छ। नेपालको सरकारको कुनै चारित्रिक रूपमा कुनै परिवर्तन भएन, त्यहाँ चाहिँ नि ठुलो क्रान्ति परिवर्तन भयो र त्यहाँ एक किसिमको रिभाइभल एउटा चाहिँ नि तपाईँको सनातनी हिन्दू पद्धति परम्परा, भारतको चाहिँ नि डिप्लोमेटिक सम्बन्धहरू विश्वको हुँदाखेरि नेपालसित खासै सम्बन्धहरू सुधार भएको देखा परेन।
हजुर।
र त्यो सुधार नगर्नमा के भने हिजोका हाम्रा नेताहरू योभन्दा पूर्व सरकार र पूर्ववत कम्युनिस्ट र काङ्ग्रेसको चाहिँ लोयल हो भनेर भारतले जहिले पनि उनीहरूलाई हेर्ने दृष्टिकोण बीजेपीले यसरी लियो जस्तो लाग्छ। र यहाँको नेताहरू पनि त्यहाँ गएर कुरा गरेर नेपालमा आएर केही गर्न नसक्ने, किनभने बलियो पनि थिएनन्, संयुक्त सरकार 10तिर 10 टाउका 10तिर 10 दिशा फर्केका, त्यो भएर यिनीहरूले गर्न सक्ने जति गफ लगाए पनि गर्छन्, बरु गएर एउटा एउटा बुझाउँदै हिँड्ने, बुझाउँदै गएर अब भारतसित राम्रो भयो, जति राम्रो स्वागत गरे पनि भारतले लिइरहेको छ। अहिले चाहिँ नि भारतलाई केही दिन गएको होइन, भारतले दिने लाइनमा गइरहेको छ कि। त्यस कारण यहाँ सन्तोष भइहाल्यो, हाम्रो राजनीति अब सदाकाललाई सकियो। त उचाउने चिज चाउने त के भने त्यही संस्कारका छन्, त्यही स्कुलिङका छन्, त्यो कुरा त निर्देशनअनुसार गर्छन्। तर के देखिन्छ भने यो अट्टालिने कारण के भने भारतको सरकार पनि नेपालको अरू अरू दलसित त्यो अनुकूल छैन बीजेपी, हैन। अब नेपाललाई बीजेपीले हेर्ने दृष्टिकोण छ भने भारतले नेपाललाई बीजेपी सरकारले हेर्ने नेपाललाई गुरु राष्ट्र मान्छन् के, र भारतमा बीजेपी भनेको गुरुहरू, स्वामीहरू, हैन, धार्मिक गुरुहरूको पुरै समर्थनमा चलेको हुनाले नेपाललाई ती गुरुहरूले सबै कुनै अपवाद रहित ढङ्गमा नेपाललाई गुरु राष्ट्र मान्छ के।
तपोभूमि पनि
तपोभूमि, देवभूमि, पशुपतिनाथ, मुक्तिनाथ, यो कारणले तपाईँले कुनै न कुनै हाम्रो सांस्कृतिक परम्पराले, नेपालको परम्पराका कारणले अहिले चाहिँ नि यो चाहिँ फिट गयो के। अब यता के भने यदि कुनै दलको अर्को गएको भए अझै पनि त्यति मान्दैन थियो, प्रधानमन्त्री भएर गएको भए पनि यस्तो हुँदैन थियो, किनभने त्यो कुरा एउटा गर्ने संस्कार अर्कै भएको पर्ने। अब अहिले भने रासोपा कस्तो दल भयो भने यसलाई कुनै वाद के के कुनै कट्टरपन केही पनि छैन। यहाँ देशको जनताले सुख पाउन्, कसरी हुन्छ, सरकारले राम्ररी चलोस्, सुशासन होस्, होइन, रोजगारी सिर्जना होस्, आर्थिक एजेन्डा, सुशासनको एजेन्डामा केही पनि छैन, कुनै बात पनि छैन, के पनि छैन, हिजोको विरासत इतिहास छैन, हिजोको चाहिँ नि दोष खोट पनि बोक्नु छैन, फ्रेस डिल छ र कसैमाथि दाग पनि लागेको छैन। हिजोका त अनगिन्ती दर्जनौँ दर्जन दागीहरू छन् नि, होइन, यसमा दाग पनि लागेको छैन। अहिले फ्रेस डिल गर्दाखेरि भारतलाई के भइदियो भने नेपालको युवाहरूको पनि समर्थन भयो र बालेन रविहरू नेपालको युवाको प्रतीक हो है यहाँ भनेपछि भारतका युवाहरूलाई पनि यिनीहरूलाई इन्सपायर गरिरहेछ, उनीहरूलाई आइडल मानिरहेछ बालेनलाई। यहाँ मात्रै होइन, अमेरिकामा पनि छ, बेलायतमा पनि छ, अरू देशमा पनि भारतका मिडियाहरूले हेर्नु भने बालेनलाई हिरो बनाइरहेछ कि, तपाईँ भन्नु छ रविलाई भनेर बालेनलाई हिरो बनाइरहेछ कि। तर रविमा एउटा के भने स्टेट्सम्यानसिप, राजनेताको क्षमता र अब त्यो चाहिँ नि देखायो क्या अहिले, र उता पनि रेस्पोन्स पनि गर्थ्यो। त्यस कारण यो एकदमै राम्रो सङ्केत छ। त्यतिखेर यताका पुराना दलहरूको कुनै नीति पनि नफेर्ने, व्यवहार पनि नफेर्ने, नेतृत्व पनि नफेर्ने। हेर्नु त कस्तो छ यत्रो देशमा 3.5 दशकदेखि उथल पुथल, त्यसपछि यो चाहिँ नि जेनजी आन्दोलनले केही बाँकी राखेन, तर पनि कोहीले छोडेवाला छैन, छोडाएको छैन।
ओलीको सुन्नु भने हजुरले हिजो
सुने
चुनावै नाटक हो पो भन्नुभयो
होइन, अब भइहाल्यो नि। अब यस्तै यस्तै भएर गएपछि तपाईँले झन् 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 जनतापट्टि वितृष्णा फैलाइदिन्छन् के।
होइन, नाटकै हो, हामीलाई थाहा नै थियो भन्ने पो आयो त उनको त।
त्यही त, कसैले नाटक भनेको छैन। ऊ त विस्थापित भयो, उसलाई ऊ त दलभित्र पनि नाटक चलिरहेको छ त्यहाँ। त्यो आधा त तपाईँले बाहिर भनेको छैन, आधा त दलभित्रका झन् टाउको एकतिर राखेर हुँदैन भनेर त थर्काएको त दलभित्रका अरू नेतालाई हो नि। सङ्कटमा छ तर छोड्दैन, छोड्दैन भनेको म मरे मर्छु, भाँडमा जा, म मरेपछि देश चाहिँ नि के भन्छ, देश पनि भाँडमा जाओस्, दल पनि भाँडमा जाओस् भन्ने एप्रोचमा गरिरहेको हुनाले अझै त्यो एप्रोच चलिरहेछ। नत्र यस्तो कुनै पनि नेताले गर्दैन। हेर्नुहोस्, नेता भनेको फेरि परिस्थिति हेरेर फेरि पनि आउन सकिन्छ कि, गएपछि गएको गए चाहिँ हुँदैन। राजनीतिमा त राजनीति हुन्छ, फेरि आउँछ फेरि जान्छ हुन्छ, त्यो होइन कि अब गयो भने म सकियो भन्नेमा गयो कि सबै नेता, ठुला सबै बुढा नेताको दृष्टिकोण म सकिएँ, अब सक्यो भने सकिएँ, लगभग अन्तिम हो यो भन्नेमा गएको हुनाले त्यस्तो अभिव्यक्ति त विषय हुन्छ। त्यो अभिव्यक्ति एउटा अरण्य रोदन पनि हो, फ्रस्ट्रेसनको चरम पनि हो, होइन। कतिलाई लाग्ला मैले हुर्काएको, मैले पालेको कुकुर बिरालोले मलाई हेप्यो भने जस्तो पनि होला, त्यसको अभिव्यक्ति होला। तर जनतालाई केही मतलबै छैन यसमा, जनतालेबाट कुनै थप सहानुभूति आउनेवाला पनि छैन। फेरि जति रोए पनि, जे भने पनि, जे दोष खोट लगाए पनि त्यो स्थिति छ सबैको। फेरि छ एउटा मात्रै, अब तिन चारवटा नेता सबैको लाइनमै यस्तै छ लगभग। यो गयो होइन, पुराना त अब तपाईँ एउटा कुरा क्लियर हुनु, जेनजी आन्दोलनको एउटा अन्तिम उसले चाहेको जस्तो मलाई लाग्छ, त्यसले के परिणति ल्यायो भने कसैले प्लान गरेर गरेको त होइन, स्पोन्टेनियस स्वतःस्फूर्त भएको। त्यसमा नेपालबाट भारतबाट त वामपन्थी जिरो भयो, नेपालबाट वामपन्थीले फाल्ने नै लाइनमा। अब त्यसको ठाउँ स्पेस लिन कसैले नसकेको रूपमा यहाँ अस्थिरता छ। त्यो काङ्ग्रेसमा पनि एकदमै प्रसव पीडा छ कि त क्लियर कट जानै सकेको छैन। क्लियर छ कि युवाको युग आयो भन्दाखेरि त तपाईँ फ्याट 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 युवा अगाडि बढायो भने अहिले नभए 5 वर्ष 10 वर्षसम्म सरकारको पनि त फेरि कार्य सम्पादन हेर्ला नि त। अहिले पो हामीले अपेक्षा गरेको छ, एउटा आश गरेर मानेका हौँ, कार्य सम्पादन भएन भने यसैलाई मान्छ भन्ने त छैन नि भोलि।
त्यो पनि नेपाली जनता,
नेपाली जनता त एकछिनमै चाहिन्छ, 35 दिनमै सब कुरा 7 दिनमा 5 वर्षलाई चुन्ने, 35 दिनमा पुरा चाहियो।
नेपाली जनता धेरै भइसक्यो, किनभने 35 वर्ष हैरान पार्यो। 35 वर्षको केटालाई प्रधानमन्त्री बनायो, 35 मिनट दिनमै तपाईँलाई उपलब्धि चाहियो। 35 वर्षसम्मको कुशासन छ होइन। त्यसो म के देख्दा एकदम अब रहेको कुनै आफ्नो क्षमता प्रदर्शन। अहिले त तपाईँले केही गरेकै छैन, अहिले तपाईँले झाडु लगाएर बसेको छ। डेलिभरी दिन त तपाईँको कर्मचारी तन्त्र इन्ट्याक्ट हुनु पर्यो, कानुन विकास मैत्री हुनु पर्यो, प्रशासन सुशासन मैत्री हुनु पर्यो, कर्मचारी तन्त्रको मोटिभेसन हुनु पर्यो, कर्मचारीको कानुन नियमहरू फेरिनु पर्यो र जनताको निरन्तर रूपमा निगरानी हुनु पर्यो। नभए तपाईँले पनि यत्रो विपक्षविहीन भइसक्यो अहिले, अब विपक्षविहीन प्रतिपक्षविहीन भइसक्यो संसद, एजेन्डा त छँदैछ, तर अझ एजेन्डा नभएको त्यसलाई विपक्षी भनिन्न।
होइन, विपक्षीहरू त छन्।
अहिले तपाईँले के भने नीति तथा कार्यक्रम बजेटमा चर्चा गर्नुपर्ने कोही चर्चामा छैन, किन अझै बजेट त पास भएको छैन। नीति तथा कार्यक्रममा तपाईँले धेरै राम्ररी चर्चा बहस गरिदिनु भएको भए आज बजेटमा त्यो कुरा सम्बोधन हुन्थ्यो फेरि। त्यस कारण यो प्रतिपक्षविहीन खालि विरोधी पक्ष मात्रै छ यहाँ, यसलाई प्रतिपक्ष पनि भन्दैन, विपक्षी पनि भन्दैन, विरोधी पक्ष। विरोधी भनेको एकदम ढाड बसेर जमेर बसेको, उसको कामै जहिले पनि विरोध गर्ने। प्रतिपक्षको काम के हुन्छ भने आफ्नो हित, देशको हित, सबैको हित हेरेर अलिकति फ्लेक्सिबल भएर लोकतन्त्रलाई, व्यवस्थालाई सहजीकरण पनि लैजान्छ उसले। अहिले संसदमा प्रतिपक्ष विपक्षी छैन, विरोधी पक्ष राइज भयो। विरोधी पक्ष भने डिस्ट्रक्टिभ हुन्छ के, ध्वंसात्मक हुन्छ विरोधी पक्ष। लोकतन्त्रमा प्रतिपक्ष बलियो भएन भने लोकतन्त्रलाई गाह्रो हुन्छ झाँक्न। अल्पमत बहुमतको आधारमा त हाम्रो नियम मात्रै हो, तर प्रतिपक्ष पनि राम्रै जनताको एजेन्डा उठाउने हुनु पर्यो। प्रतिपक्षलाई हामीले के भन्छौँ नि, गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिएको सरकार हो, त्यो भएपछि ए आउँछ भन्ने।
एक्ज्याक्टली,
त्यसले भनेको योभन्दा राम्रो कुराको कुरा उठ्नु पऱ्यो नि, हिजोकै कुरा अस्तिको कुरा, नयाँ दल आएको त त्यो त झन् अझै कहिलेको पुरातन कुरा गरेर ढुङ्गेको कुरा
ढुङ्गे युगको कुरा।
कुरा।
Oh my God.
अब यस्तो तालले तपाईँले अपेक्षा जाग्छ त भनेको। युवामा फेरि अहिलेको युवा त एकदम नेटिजेन हो नि, उसलाई त इन्टरनेट त्यो सोसियल मिडिया बाहेक अरू कुरै गर्दैन ऊ। एआई तपाईँले उसलाई मोटिभेट गर्न तपाईँ एआई, इन्टरनेट, रोबोटिक्स होइन, न्यानो टेक्नोलोजी, त्यसमा कुरा गर्ने हो तपाईँले। अब कहाँ तपाईँले ढुङ्गा बोक्ने, बेल्चा बोक्ने, कोदालो खन्ने भन्ने त्यो त मोटिभेटै हुँदैन। हाम्रो छोराछोरीले कहिले हातमा लगाउँदैन, 10-20 जनाले लेबर काम गर्न जाने भनेर हुन्छ। तपाईँले के भने भविष्य देखाउनुहोस् के। नेपाली जनता सबैले परिश्रम गरेर यहाँसम्म पुगेका हुन्। गाउँको विकास 50% श्रमदान नगरिकन विकास भएको छैन, श्रमदानै हो त्यो, एक पैसा नलिकन। घरबाट चिउरा मकै भुटेर गएर दिनभरि काम गरेर सित्तैमा काम गरेर आफ्नो घरको मकै भुटा खाएर गएको, यो क्युआर कोडमा पैसा जम्मा गरेर मासु भात खाएर दारू खाएर नाच्नलाई आजसम्म हामीले देखाएको छैन श्रमदानमा। हो, कुनै कुरा निर्माण सम्पन्न भयो त्यसको सेलिब्रेसन गरिन्छ, उद्घाटन हुन्छ, बोलाइन्छ सबैलाई, खानपिन त्यतिखेर गरिन्छ, जबकि उपलब्धि प्राप्त हुन्छ होइन। तपाईँ यो हेर्नु के भने मलाई किन पिर लाग्यो भने पुरानो त फाल्नु थियो, हामी सबै मिल्यौँ फाल्नै पर्छ भनेर चिच्चाएको फालियो, एउटा कुरा सभा कुचो लगाइयो। नयाँ भन्ने त यो सरकारभन्दा त अग्रगामी हुनुपर्छ के, हामीलाई नत्र आशै नआउने हुन्छ। भोलि यो बिग्रियो भने कहाँ जाने हामी, यसले बाटो बिरायो भने कहाँ जाने, पार्टीमा गन्डाङ गुन्डुङ भइदियो भने कहाँ जाने। डिजास्टर त जहाँ पनि हुन्छ, प्राकृतिक डिजास्टर हुन्छ, बाढी पहिरो भए जस्तो भुइँचालो भए जस्तो त राजनीतिमा पनि त हुन्छ नि। भयो भने हामी कहाँ जाने भन्दा एउटा त स्ट्यान्ड बाई बस्नु परेन। यो हिजोको कबाडीहरूलाई त्यहाँदेखि फेरि छोड्ने भन्ने कुरा त हामी फेरि मान्दैनौँ नि। यस्तो मौका हो अहिले। अहिले मौका तपाईँ क्रान्तिकारी मात्र होइन, विकास प्रेमी, दृष्टिकोण, दर्शन होइन, अत्याधुनिक प्रविधि, शिक्षा, स्वास्थ्य होइन, तपाईँको रोजगारी, त्यसमा मात्रै कुरा गर्ने हो अहिले। अहिले युवाहरूलाई अरू कुरा सुन्ने चासो छ। तपाईँले कुनै वाद भन्नुभयो, मार्क्सवाद के वाद के वाद भन्ने त्यो मान्दैन, के वाद एउटा प्रचण्डवाद, कहिले हर्कवाद, त्यो मान्दैन अहिले। बिर्सिनु तपाईँ त्यहाँदेखि पुरानो ढुङ्गेको विचार हो त्यो। मलाई एउटा दल त आएको छ, राम्रै आएको छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु।
हजुर।
15 साल चुनाव भयो, 15 सालमा चुनाव भयो बीपी कोइरालाको बेला, 3/4 भोट पायो बीपी कोइरालाले र भारतसित नेगोसिएसन गरेर जानु पर्यो। त्यहाँ चारजना कम्युनिस्ट थिए जित्ने
हो, चारजना
इतिहास पढ्दा। अब बीपी स्टेट्सम्यान पनि थियो। यो देशभित्र कसै एउटा देशको प्रतिनिधि बाहिर जाँदा देशभित्र एकदम मजबुत एक छ भन्ने कुरा सन्देश दिएन भने नेगोसिएसन कमजोर हुन्छ। अनि बीपीले के भन्नुभयो भने म जान्छु पुष्पलालसित रे, म सुन्न पढ्न पाइन्छ, हामी जाँदैछौँ, यहाँ तपाईँले यो यो कुरा भनेर कडा आलोचना गर्नुहोस् है हाम्रो, ताकि विपक्षीले मान्दैनन् भनेर त्यहाँ हामीले कुरा उठाउ पेल्ला नि त। फेरि सबै कुरा सर्वेसर्वा तपाईँ हो भन्ने भयो भने त त्यहाँ त पेल्छ नि त, फेरि मान्दैन है म सक्दिनँ, अब यो विपक्षीले यस्तो गर्छ, बार्गेनिङ टुल्स भन्छ त्यसलाई। नेगोसिएसनमा तपाईँको एउटा चाहिँ मिडिया ट्रायल पनि गरिदिन्छन् के। त्यो चाहिँ हामी यहाँ भारतसित त हाम्रो जति भए पनि 90% मित्रता भनौँ अथवा समस्या भनौँ भारतसितै छ नि, छ भने समस्या खास छैन। यति राम्रो भारत र नेपालको सम्बन्ध कुनै अर्को देश बिच दुईटा देशमा छैन विश्वमै। क्यानाडा अमेरिका भन्थ्यो, हेर्नुहोस् त कस्तो गर्छन् क्यानाडा अमेरिका, त्यो राज्य अमेरिका ल्याउँछु भन्छ अझ।
51औं स्टेट बनाउने भनिसके उनले।
भेनेजुएला भने त्यो ल्याटिन अमेरिका, भेनेजुएलाको राष्ट्रपति ट्रम्प भनेर पनि आयो होइन उसमा, इरानमा त्यसलाई यहाँ राष्ट्रपति बन्न आइज भनेर भन्यो भनेर उसले आफै पोस्ट गरिदिए।
उठाएरै लगे नि।
यो सल्भै हुँदैन इरानको, यहाँ हामी भित्रभित्र मिल्नै सक्दैनौँ, ट्रम्प नै राष्ट्रपति बन्ने मात्र हुन्छ भनेर त ट्रोल गरे आफै, फेरि त्यो फेक होइन। कस्तो प्ले गर्छ विश्वमा। हामी छिस छिस कुरामा झगडा गरेर ए रडाको देश खाएर त्यसका भने त हामी त भित्र रूपमा यति कमजोर राष्ट्रले कसैले नेगोसिएटै गर्न सक्दैन। तपाईँ हरेक कुरालाई राजनीति हेर्नुहुन्छ, हरेक कुराले प्राविधिक गर्नु हेर्नुहुन्छ, कुन बेला हुन्छ त्यो पनि। कुटनीति भन्ने कुरा यो केटाकेटी खेल हो, तपाईँ प्राविधिक विषय होइन। कुटनीति भनेको राजनीति विषय होइन। अहिलेको विश्व कुटनीतिको राजनीति चल्छ। तपाईँ हेर्दा हेर्दा भन्नुहुन्छ एउटा उच्च अर्को गर्न के खोजेको अर्कै हुन्छ त्यहाँ। त्यो एकदम मिन ढङ्गले विश्लेषण गऱ्यो भने कुटनीति गरेर जाने मान्छेले अर्कोलाई ढालिदिन्छ। युद्ध लड्नु पर्दैन, बम खसाल्नु पर्दैन, ट्याङ्क पठाउनु पर्दैन, कुटनीतिले ढालिदिन्छ। हो, यो कुरा चाहिँ नि हामीले नेपालीहरूले बुझेनन्। अब सर्वसाधारणले बुझ्दैन, नेताहरूले पनि बुझ्दैन, कुटनीति जान्ने मान्छेले बल्ल बुझ्छ कि कुटनीतिको के हो। यो हिसाबले अहिलेको सरकार रविजी बालेनजीहरू खर्राट कुटनीतिको रहेछ जस्तो लाग्यो क्या अहिले।
सर, जस्तो बालेन अहिले प्रधानमन्त्रीका रूपमा छन्, रवि चाहिँ पार्टी सभापति, सरकारको एउटा प्याट्रोन संरक्षक जस्तो पनि भूमिका होइन।
उहाँकै भनौँ न, भारतमा पनि त्यस्तै छ, पार्टी सभापति एउटा छ, प्रधानमन्त्री अर्को छ।
अनि अब र भारतमा खास गरिकन भारतमा गएर रविको जुन किसिमको प्रस्तुति देखियो, जुन किसिमको सम्मान पनि अब छँदैछ रविमा, त्यो एउटा स्टेटमेन्टसिप होइन नेताको एउटा हुन्छ नि त, त्यो चाहिँ उनले ग्रुम गरे होइन त। हिजो एउटा मिडियाकर्मीका रूपमा आउँदै गर्दा होइन गाली गरेर आएको भन्ने इमेज पनि त थियो नि उहाँको। अनि चाहिँ अब अहिले जुन एउटा प्योर राजनीतिकर्मीका रूपमा एउटा स्टेटमेन्टसिप चाहिँ उनमा देखियो कि देखेन?
देखियो। के भने राजसभामा सबैभन्दा दुःख पाएका, अहिले आएर तपाईँको अरू कुनै नेताले दुःख पाएको छैन, सबभन्दा दुःख चाहिँ रविलाई दिएको हो कि।
रविको त आफ्नै व्यक्तिगत लफडा हो नि सर।
होइन, दुःख राज्यले दिएको हो नि। यो त लेनदेनको मामला गरिहाल्थ्यो राज्यले। तपाईँलाई पार्टीको अध्यक्ष भएको कारणले, त्यो पार्टी विकल्पमा आएको कारणले त्यसको कोलाप्स गर्न चाहिँ नि लागेका पुराना दल। त्यसले जुन किसिमको माथि प्रतिशोध साधियो, जसरी विकल्प नआओस् भन्ने गर्यो, त्यसपछि ऊ चाहिँ खारिए के त्यसमा, र एकान्तवास पनि पाए। तपाईँ हेर्नु होला, तपाईँ एकदम जहिले पनि मान्छे चाहिँ हराउनु गर्नुहुन्छ, तपाईँ खासै चिन्ता नै आउँदैन, तपाईँलाई एकान्तवास चाहिन्छ। कतिपय मान्छेले केही कुरा लुक्नलाई हराउँछन् नि, कहिले रिसोर्टमा गएर भेट्दैनन्, कहिले कहाँ अमेरिकामा पनि त्यहाँदेखि राष्ट्रपति हिँड्छन्, कतै भए पनि 2 दिन बिदा लिएर कहाँ हुन्छ थाहा हुँदैन। त्यस्तै नेपालमा के भयो भने नेताहरू यति सार्वजनिक भएर यति बोल्न थाले उसको चिन्तनै हुँदैन। बोल्ने बाकपटुता त होला, चिन्तन भरे फरक चिज हो। त्यो एकान्तवास पाए नि भित्र शान्त भएर जति कति उद्वेलित भयो होला मन। त्यस्तै मान्छे हो भने त तपाईँको बिरामी भएर सकिन्थ्यो होला। यातना चरम हो त्यो, त्यसलाई चाहिँ यातना अहिलेको लोकतन्त्रमा गणतन्त्रमा त्यो जरुरी छैन नि। त्यही कानुन त्यही संविधान हुँदा छुट्दो रहेछ नि त, धरोटीमा छुट्दो रहेछ, हिजो किन छुटेन? कानुन त्यही हो, न्यायाधीश त्यही हो, संविधान त्यही भयो किन हिजो त्यो नहुने आज कसरी हुन्छ? अकस्मात भयो के?
त्यहाँ पुरा प्ले राजनीति छ भने क्लियर भयो नि, राजनीति फेरियो त फेरियो। हिजो राजनीतिले त्यो गरेको थियो, अहिले राजनीति फेरियो। अब कुरा यति हो। अब यो बालेन सरकार अथवा के सरकारले कुनै नयाँ कानुन ल्याएछ, नयाँ संविधान ल्याएछ, नयाँ कर्मचारी ल्याएछ, तर किन काम अहिले भइरहेछ फटाफट? नेतृत्वमा दाग बेदागी, कुनै निष्पक्ष, कुनै भविष्यमा केही लुटपाट गर्छु भन्ने इमान्दार मान्छे छ भन्दा साथ त मान्छे अरू सबै त डिसिप्लिनमा बस्दा रहेछन् नि। जसको हाकिमै, जसको नेता नै चोर डाका छ भन्ने लाग्यो त्यो डिसिप्लिनमा बस्छ, एकछिन डराए जस्तो त गर्छ, गर्दैन नि। अहिले हेर्नुहोस्, कुनै कुनै कोर्सन त छैन, डराएका पनि छन्, काम पनि गरिरहेका छन्। तर म अझै डराएको भन्दा पनि मोटिभेट भएर काम गरेको परिस्थितिमा, काम गर्ने परिस्थितिमा सरकार जानुपर्छ भन्नेमा डराएर नगर्नु धेरै दिन जाँदैन।
होइन, अहिलेको अवस्थामा ब्युरोक्रेसी अर्थात् कर्मचारीहरू चाहिँ डराएको अर्थात् अलिकति त्रसित हुन् कि उत्तेजित के अरे उत्साहित हुन् त के हो त कुरो?
अहिले कर्मचारीहरूले पनि पुरै परिवर्तन खोजेकै हो, यातना सहेको सबभन्दा ठुलो भिक्टिम कर्मचारी हो, त्यसका मार्फत जनता पनि भिक्टिम भए। कर्मचारी भिक्टिम नभएका भए जनतालाई भिक्टिम हुन पर्दै पर्दैन। कर्मचारीको हातबाट काम, हात हतियार, राज्यको हात हतियार भनेको के हो? कर्मचारी हो नि। उसलाई हातमा चाहिँ नि तपाईँले जे हतकडी लगाइएको थियो, जो चतुर थिए उनीहरू चाहिँ नि बाहिर हतकडी उनीहरूलाई फ्री भयो, फक्का फुला फुक्का फाला रहे, तिनीहरूले कर्मचारी तन्त्रलाई बदनाम गराए राजनीतिक नेताहरूको चाकरीमा। जो इमान्दार थिए त्यो पछाडि परे, जो अबली राम्ररी रिस्क लिएर काम गरे उसको हातमा हतकडी भयो, मुद्दा खेपे के खेपे। तपाईँ हेर्दै जानुहोस्, तपाईँलाई लाग्छ कि यो भ्रष्टाचार सबै लुटेर खाने नेताहरू, कर्मचारी मात्रै भ्रष्टाचारमा लागिरहेछ, उसलाई छुँदै छुँदैन।
होइन, मिले म त भन्ने आयो।
मिले मात्रै होइन, त्यो दबाब हो, त्यो भित्रको सिस्टमै त्यस्तो हो कि तपाईँ छोडेर जानु पऱ्यो, छोडेर जाँदैन, कसैले दिएको जागिर त होइन। तपाईँ त्यहाँ बाँच्नको लागि, सर्भाइभको लागि उसले केही कुरा गरिदियो, किनभने यो परिवर्तन होला भने कसैले न नेताले कल्पना गरे न कर्मचारी कल्पना, त्यसकै के छोडा छ। तर यो जुन परिवर्तन भयो अहिले तपाईँलाई हिजोको राम्रै मान्छेले गरेकोलाई पनि अपराधको रूपमा, कसुरको रूपमा हेर्नुपर्ने स्थिति आयो। त्यसमा तपाईँले जुन प्रश्न गर्यो कर्मचारीहरू, अहिले कर्मचारी अनिश्चिततामा छ, तर कर्मचारीहरू काम गर्ने क्षमता छ भन्ने कुराको काम गरेकोले देखाउँछ। नेता गएर, मन्त्री गएर, सांसद गएर कलम चोपेको त होइन नि। यही कर्मचारी हिजो ठिक नहुने आज ठिक कसरी भयो? क्षमता नभए हुन्छ? क्षमता छ। तर अब एउटा कुरा के हो भने
हजुर,
डरायो भने अथवा अनिश्चितता भयो भने बौद्धिक वर्गले लामो समय काम गर्दैन। बिस्तारै त्यसलाई तपाईँ त्यो कार्य सम्पादनमा, इफिसियन्सीमा हरास आउँदै जान्छ। त्यसलाई अब के चाहियो? मोटिभेसन चाहियो। सच्चा काम गर्नेलाई हामी छुँदैनौँ, जानी जानी बदमासी गरेरलाई बाहेक अन्जानमा काम गर्दाखेरि गल्ती हुन्छ हामीले संरक्षण यस्तो किसिमको चाहियो। त्यो भनेर मात्र होइन, कानुन पनि त्यस्तो चाहियो। तपाईँले साँच्चै भन्नुहुन्छ नेपालको, म पनि होइन 30-35 वर्ष काम गरेँ, साँच्चै भन्नुहुन्छ भने राम्रो मान्छेले काम गर्नेहरू फँसेका छन्, गलत मान्छेले काम गर्नेहरू पहिल्यै तिगडाम गरेर जोगिने उपाय गरिसकेका हुन्छन्। को कसको मुख टाल्नुपर्छ, कति कति बिटाले, कति कति होइन लाखले करोडले टाल्नलाई ठ्याक्क तयार भएर बसेका हुन्छन्, डिफेन्स मेकानिजम। र त्यसको लागि दलालहरूले ठाउँ ठाउँमा पैसा पनि पुऱ्याइदिन्छ, त्यो आफू जानु पर्दैन। तपाईँले मान्छेले खानेवाला मैले नियुक्ति लिन मैले क्यास डाउन गर्नु पर्दैन, जसको मैले काम गरिदिनु त्यसले क्यास डाउन गरिदिन्छ। अहिले
दीपक भट्टकै सुन्यो नि सर।
धेरै छन्। अब तपाईँको हुन्छ कुनै कुनै शासकको बेलामा, कुनै प्रधानमन्त्रीको बेलामा एउटा राइज गर्ला बदमास, अर्को प्रधानमन्त्रीमा अर्को आउनु पर्यो नि। यहाँ जोसुकै प्रधानमन्त्री उही चाहिँ बलियो बलवान कसरी भयो भन्दाखेरि चोर चोर मिलेर खाएका। हाम्रो मधेसतिर चोर चोर मौसारे भाइ भन्छ, सानी आमा छोरी आमाको, ठुली आमाको छोरा छोरी, चोर चोर।
ए
तपाईँले हामीलाई लेखा झगडा गरे जस्तो के गरेछ, भित्र बसेर साँडकाँड छ, लुटेर खानामा एक छन्, भोट खान के गर्न के गर्न विभाजित गरे जस्तो गरेर तपाईँ हामीले सधैँ विभाजित छौँ। फेरि तपाईँ र हामी यो पछि यसको पछि यो नेताको पछि भरि जिन्दगीभरि समाजमा पनि हामीलाई डिस्टर्ब छ, तर तिनीहरू कुनै डिस्टर्ब छैन, तिनीहरू जति मिल्छ नि होइन, त्यति त हाम्रो घरमा दाजुभाइ पनि मिल्दैन।
त्यो चाहिँ कम्युनिस्टहरूले भने जस्तो वर्गको कुरा पनि होला हैन? के हो?
होइन, वर्ग अब कम्युनिस्टहरूले वर्गको आधारमा राजनीति गरे भने अहिले वर्गमा छैन नेपाल राजनीति। नेपालको राजनीतिमा जातीय र धार्मिकतामा छ, संसारमा त्यो हुँदैन कम्युनिस्टहरूको, होइन? नेपालको कम्युनिस्ट के भने बिग्रेको कम्युनिस्ट के भने जसले चाहिँ नि क्षेत्रीयता त्यसैलाई मास्न आएको हो, जातीयता मास्न आएको हो, धार्मिक पक्षधरतालाई मास्न आएको हो, तर त्यसैमा आधारितमा राजनीति गरेर के भने सनातन हिन्दू विरुद्ध संस्कार संस्कृति इतिहास विरुद्ध, हाम्रा पूर्वजहरूको त्याग बलिदानको विरुद्ध, भर्खरै जन्मेकाहरूले बन्दुक हानेर कसलाई मारे को शहीद भयो त्यो चाहिँ महत्त्वपूर्ण भयो। यत्रो हजारौँ वर्षदेखि गरेको कोही मान्छे महत्त्वपूर्ण भएन। आज नेपाल भन्ने देश जुन जीवित छ, अस्तित्वमा छ, यो ल्याउने मान्छे महत्त्वपूर्ण भएन। तिमी सत्ता पल्टाउने, कुर्सीमा फाल्ने, एउटालाई ढाल्ने मान्छे बढी महत्त्वपूर्ण भयो। अनि त्यो यस्तो मानसिकताको दुई जेनेरेसन जन्माइयो हामीले। 35 वर्ष भनेको 25-25 वर्षमा दुई जेनेरेसन यस्तो सोचमा छ। त्यहाँदेखि यो सफा गर्न पनि सरकारले मात्र सक्ने होइन। अब एक जेनेरेसन 20 वर्ष तपाईँको डिवासिङ, ब्रेन वासिङ गर्नुपर्छ। ब्रेन वास गरे यिनीहरूले, डिवास गर्नुपर्छ
त्यसलाई फेरि धुन पखाल्नु पर्यो।
पर्यो, त्यसलाई लाग्छ 20 वर्ष। त्यो भनेको किन अहिलेको स्कुलमा पठाउने विद्यार्थीलाई 6 वर्षमा पठाउँछु नि, त्यसलाई चाहिँ 15-20 वर्ष राम्ररी पढाएर 25 वर्षको हुन्छ नि, बल्ल नेपाल नयाँ युग प्रवेश गर्छ। त्यो पनि सही ढङ्गले लानुभयो भने। यही मनस्थिति, यही संसदको, यही पत्रिका, यही मिडिया हेर्नुभयो भने मान्छेको दिमाग भ्रष्ट हुने सिवाय राम्रो हुने त कुनै इन्सपिरेसन छैन। हाम्रो बेलामा हामीले मान्छेलाई आदर्श मान्थ्यौँ, नेतालाई होइन। नेताहरू यस्तै यस्तै गर्दै नेता पनि आदर्श मान्थ्यो, किनभने उनीहरू त्याग तपस्या चप्पल लाएर नखाई नखाई चिउरा खाएर होइन, सुक्खा रोटी खाएर हिँडेको देख्दाखेरि यस्तो त हामी सक्दैनौँ, हामी त सुविधा भोगी थियौँ। सुकिला मुकिला भने एकचोटि आएको थियो नि, त्यसै मान्थ्यौँ, हो पनि जस्तो लाग्थ्यो।
हो।
नेताजीहरूको अवस्था हेरेर हामी सुकिला मुकिलै थियौँ। अहिले हेर्नुहोस् त उहाँहरूलाई टाई सुट बिना उहाँ चल्दैन, 15-20 लाखको घडी बिना चल्दैन, चस्मा 5 लाखको चाहिन्छ, गाडी चाहिन्छ 4 करोडको, 50 जना बडीगार्ड चाहिन्छ। घरहरू हेर्नुहोस् के भाइ, जति कुरा गरे पनि हाम्रो यहाँ नेपालको सबभन्दा बढी तलब राष्ट्रपतिकै होला। राष्ट्रपतिको तलब कति, 1-1.5 लाख सबै गरेर 1.5 लाख त घर भाडा छ, कसले तिर्छ?
अनि
ए प्लेनमा हिँडेको हिँडेछन्, गाडी 100वटा गाडी कुदाएको कुदाएछन्, लाखौँ कार्यकर्ता, कहाँबाट आयो पैसा भनेको मैले? त्यो भ्रष्टाचार भए कहाँबाट आउँछ त्यो पैसा? हामी एकचोटि हिँड्दा, एकचोटि गएर 2 दिन फर्केर आउँदाखेरि हाम्रो 40,000 खर्च हुन्छ। दुईजना छौँ हामी होइन, जाएर भन्दा यिनीहरूले त दिनको त मलाई लाख खर्च हुन्छ यिनीहरूको दैनिक। आयो कहाँबाट? जवाब दिनु परेको छैन। ए दान योगदान के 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 आर दान के दुनियाँ भनेर हुन्छ? हामीले कस्तो किसिमको समाज बनाउन थालेको? स्वच्छ समाज, पारदर्शी समाज, एकाउन्टेबल समाज। पैसाको त मुख त कालो हुन्छ नि, त्यो कालो पैसा, कालो धनबाट कमाएको पैसा पनि भ्यालु उयो हो होइन? सेतो कामबाट कमाएको भ्यालुको पैसा ऊ 100 रुपियाँको 100 रुपियाँ हो। कालोले कमाएको पैसाले गलत काम गर्छौँ र त्यसको बोझ पनि भोग्छौँ, त्यसको पाप पनि भोग्छौँ। सेतो धन कमाउनु भएकोले दुरुपयोग कम हुन्छ, त्यसको पाप कम हुन्छ। अहिले यहाँ पाप किन बढ्यो? सबै कालो धनमा चले, अपवाद रहित ढङ्गमा छ है। म अहिले पनि म कसैलाई कोही सेतो धनमा चलेको भने मलाई पत्ता लाग्दैन। कसैले केही थिएन भने जबरजस्ती चन्दा उठाए, ब्याङ्क लुटे, कसैले ठेक्का लुटे। अब यो हेर्दै गएपछि आज 3-4 दशकदेखि हामीले यो हेरिसकेपछि अब यो विकृति, यसको चाहिँ भूकम्प त आउँछ नि। भूकम्प किन आउँछ?
हजुर।
भूकम्प पृथ्वीको तल मुनि ऊर्जा सञ्चित हुँदै जान्छ एकदम। त्यो विभिन्न आज यतातिर भूकम्प छ नि, यताको प्लेट युरो इन्डियन प्लेट र माथिको प्लेट टिबेटन प्लेटको चढेर ढक्क ठोकिएपछि भूकम्प आउँछ। भनेको के कहाँ आउँछ त? ऊर्जा जहाँबाट निस्किन्छ, उत्सर्जन हुन्छ, ऊर्जा ठोकिँदा आउँछ, जहाँ चाहिँ भूकम्प आउँदैन। त्यो कहाँबाट आउनु बाहिर निस्किन्छ भन्दा एपिसेन्टर भन्छ नि त्यसलाई, एपिसेन्टर बाहिर निस्किन्छ।
हो।
किनभने भित्र ऊर्जा बढ्दै बढ्दै गएपछि। त्यस्तै यो यस्ता व्यथिति, भ्रष्टाचार, कालो धन बढ्दै बढ्दैपछि जेनजी आन्दोलन आउँछ। योभन्दा पहिला पहिला सत्ता परिवर्तनको लागि मात्र आएको थियो, व्यवस्था परिवर्तन भनेर आएको थियो। अहिले त्यो केहीलाई पनि आएको छैन, सुशासनको पक्षमा आएको छ।
कुशासन गर्नेहरूमाथि कारवाही गर्न भन्नु मात्र आएको छ। यहाँ कुनै राजनीतिक दृष्टिकोण, सिद्धान्त, कुनै वाद, कुनै राजावाद, संवैधानिक वाद, कुनै गणतन्त्रवाद आएको छैन। आजको सम्म इतिहासमा आजको भन्दा नितान्त फरक नयाँ डिल छ एकदमै। भन्नुहोस् कि तपाईँ यो ठुलो डाइनासोरको युगमा प्रलय भएर आएको थियो नि, पृथ्वी बनाएको छ भन्छ नि, प्रलय भएकोलाई डाइनासोर मरेको हो नि, त्यो प्रलय भएर आएको जस्तो अहिलेको परिस्थिति हो, त्यो स्वीकार्न तयार छैन।
रवि र बालेनको केमिस्ट्री चाहिँ अब आवश्यक पऱ्यो क्या तपाईँले भनेको।
होइन, एकदम राइट ठाउँमा छ। रविले बालेनलाई स्वीकारेर प्रधानमन्त्री बनाउनु होइन, ल्याएको हो नि त। अहिलेको चुनावमा एउटै कारणले चुनाव भएको छ, त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सरहको चुनाव हो यो। यहाँ यताउता कसैले गर्दाखेरि त्यो बेइमानी हुन्छ जनताप्रति, त्यो कसैले कल्पना पनि नगरौँ।
हजुर,
यो हिजोको राजनीतिक व्यवस्था होइन र यो व्यवस्था अब अगाडि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनेमा लाइनमा जाने सम्भावना पनि बढ्दैछ,
संविधानको पनि त काम भइरहेछ होइन।
भइरहेछ, बढ्दैछ र त्यो युवाहरूको माग हुन्छ, बुढाहरूको त हुँदैन। उनीहरू त दिनै आडम्बरमा यसो गरेपछि देश विखण्डन हुन्छ, यो जान्छ, त्यस कुरा गरेका छन्। तर अहिले जनताले के देखायो त्यस्तो होइन रहेछ। तपाईँले समानुपातिक व्यवस्था भने पनि पुरो ताकेर दुई तिहाई बहुमत हाल्दो रहेछ नि त। कहिले पनि कल्पना गरेको थिएन समानुपातिक व्यवस्थामा यस्तो बहुमत आउँदैन। इजरायल हेर्नुभयो हुन्छ, इजरायल पूर्ण समानुपातिक व्यवस्था हो
इजरायलमा।
इजरायल, तर त्यहाँ कहिले पनि बहुमत आउँदैन, तर सबभन्दा ठुलो दलको प्रधानमन्त्री हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ अर्ध समानुपातिक व्यवस्था हो, यहाँ सबभन्दा ठुलो दलको सरकारै बन्दैन। अनि तपाईँले सबभन्दा धेरै जन्म जसको छ उसले सरकार नबनाए त्यस्तो सरकार पनि चल्न दिने, त्यो पनि कहीँ सरकार हुन्छ कि बहुमतै ल्याएको हुनु पर्यो? होइन भने सबभन्दा ठुलो दलको सरकार यदि त्यो सबभन्दा ठुलो दलले सरकार बनाउँदैन, बनाउन पाउँदैन भने चुनाव फेरि जाने हो बहुमत लिन। त्यस्तो संविधान बनाउनु भएन नि। सारा फ्लजहरू, सारा कमी कमजोरी दोषहरू यसले चाहिँ नि नेपाललाई सदा अस्थिर राख्ने त संविधान बनाउनु भएको छ। गणितीय हिसाबले नै अस्थिर राख्नुहुन्छ, राजनीतिक धार्मिक हाम्रो परम्परागत रूपलाई पनि मानसिकता पनि तपाईँको अस्थिर राख्ने मानसिकताको संविधान हो यो। तर नेपाली जनताले के भने त्यस्ता संविधान चाहिन्न, हामी सिधै बहुमत दिन्छौँ। अब बाणमा जात हामी समानुपातिक व्यवस्था, के बाद के बाद के गणतन्त्र, त्यो हामी त मान्छे चाहियो राम्रो भनेर हालिदियो नि त। यो बुझ्नु पर्यो भन्ने मुख्य कुरा। तपाईँ अहिले कुटनीतिको यो त नेपालको इतिहासमा बीपी पछि सम्भवतः कुटनीतिमा अहिले देखा पर्यो। बीपीको पनि समस्या भएको थियो थाहा छ, त्यो बवाल भयो इन्डियन पेपर सबैले इन्डिया र भारत र के अरे नेपाल र चिनको बिच सम्बन्ध नहोस् भनेर त्यो मिडिया हुन्छ नि, त्यो माउन्ट एभरेस्ट भनेको चिनमा पर्छ भनेर हल्ला भयो
त्यो बेला बीपीको टाइममा हो नि, हो
बीपीको टाइममा। अब बीपी चिन गए माओ सेतुङसित भेट्न होइन, माओ सेतुङ भने त्यो बेलाको त टाइगर हो नि, सोच्नु बीपी जस्तो फुच्चे देशको प्रधानमन्त्री।
हो।
माओ सेतुङमा गएपछि वार्ता भयो। माओ सेतुङले के अरे बीपीले के भन्नुभयो भने यो त हाम्रो नेपालमा पर्छ, त्यहाँ त चल्ता बस त के अरे त्यहाँ विभिन्न एङ्गलबाट त कुरा भयो होला, यो त नेपालमा पर्छ चेयरम्यान भनेपछि उहाँको हेरेर, उहाँ डिप्लोमेसी हेरेर माओ सेतुङले के जवाब दिए भने तपाईँ जस्तो घनिष्ठ मित्र अहिलेबाट होइन, त्यस्तो मित्रले हामीले सानो सानो कुरामा चित्त दुखाउँला त तपाईँको भने हो
एभरेस्ट।
माउन्ट एभरेस्ट टुङ्ग्यो, उनीहरू छोमुलुङ्गु भन्छ नि, त्यो भए तपाईँ सोलुखुम्बुतिर त माउन्ट एभरेस्ट भन्दैन, यहाँ सगरमाथा, माउन्ट एभरेस्ट, छोमुलुङ्गु तिनवटा नाम छ नि, भाषा फरक हो नि। किन पहिलो एभरेस्ट छ भनेर पत्ता लगाउने एभरेस्ट भन्ने जुन हो वैज्ञानिक त होइन, यो ट्रेकर हो, उहाँको भनेको एभरेस्ट भनिदिएको।
जर्ज एभरेस्ट
हामी सगरमाथा भने सगर भनेको पृथ्वी, उसको थाप्लो, छोमुलुङ्गु पनि सायद भगवान्लाई नाममा चाहिँ के नाममा चाहिँ थाहा छैन उताको भाषामा, टिबेटन भाषामा
शिर। त्यो लेभलको डिप्लोमेसी यसपालि रविले
देखा पर्छु मैले। अहिले त प्रधानमन्त्री गएका छैन, हेर्नुहोस् प्रधानमन्त्री त तुरुपको पत्ता त खेलेकै छैन। अहिले तपाईँले बादशाह गुलाम मिसी खेल्दै हुनुहुन्छ, त्यसमा त त्यत्रो भइसक्यो। एक किसिमको नेपालको राजनीतिबाट हेर्दाखेरि भारतमा धेरै रविलाई चिन्ने होइन नि, चिन्ने त बालेनलाई हो नि
चर्चा व्यापक छ।
होइन, विश्वभरि नै।
अब रविमा त्यो भयो, रविमा त्यत्रो भएपछि त बालेनमा कत्रो होला। हामीलाई गर्व लाग्छ कि किनभने हाम्रै छोराहरू हो। रविलाई त म छोरा भन्दिनँ, भाइ भन्छु। भाइ सरक उमेरको भयो होइन, 50 वर्षको भने मेरो भाइ नै भयो, भाइ भन्दा पनि कान्छो हो। रवि त मेरो छोरा हो नि,
बालेन।
बालेन आएको छ, भेटेका छन्, कुरा भएका छन् होइन। त्यो त यस्ता मान्छेलाई राइज गराउनुपर्छ, लानुपर्छ भनेर म जस्तो अकन्ठ केही नभएको मान्छेले स्टार्ट गर्दाखेरि एउटा सफलता प्राप्त भएको नि जनताको मायाले। मैले गरेको त केही पनि छैन, मैले गरेको पनि भन्दिनँ, भन्छन् मान्छेले, तर त्यो होइन कि जनताले गरे हो कि। यहाँ सबै यो दुनियाँमा सबले के सब मैले गरे, मैले विकास, मैले पुल बनाएको, मैले धरेर त बनाएको, त्यसले मैले बनाएको, उसले बनाएको, अर्कोले बनाएको भन्ने यहाँ मान्छे छैन।
अल क्रेडिट आफैलाई चाहियो।
यही हो नेपालको खराबी, कोही मोटिभेट हुँदैन यहाँ काम गर्ने मान्छे। जब धरहराको यो धरहरा ढल्यो, धरहरा बनायो, धरहराको डिजाइनर मान्छेलाई मैले बजारमा ल्याएको, कसै त्यहाँ उद्घाटन जानु उहाँको नाम पनि लिएन।
होइन, ओलीजीले उद्घाटन त्यो बन्नुभन्दा अगाडि गरिदिइहाल्नु भयो।
होइन, खैर बनिसकेको थियो त्यो त, त्यो स्ट्रक्चर त बनिसकेको थियो, खालि अब पुरा 32 सदी के बाँकी थियो, हतार थियो उहाँलाई होइन। आधै सरकार ढल्ला कि भोलि, उहाँलाई त एकैचोटि 300-400 उद्घाटन गरिसकेको थियो नि त, शिलान्यास 300-400 अनलाइन गरेको थियो नि डिजिटल्ली। के बाँकी आउने 10 वर्षसम्म कसैलाई उद्घाटन शिलान्यास गरेर नपरोस् भने जस्तै गराएको थियो कि। बुझ्नुभएन? यो तपाईँको के हेर्नुभयो भने नेता भनेको के हो भने जसलाई हामी अनुकरण गर्छौँ, नत्र त्यो नेता होइन, अब त्यो खल नेता हो। जसलाई हामी अनुकरण गर्छौँ, जसलाई अरूको अगाडि हाम्रो यो भनेर भन्दा गर्व गर्छौँ, भक्ति होइन नेता भने। नेता भनेको माया हो,
श्रद्धा भनौँ न,
श्रद्धा, श्रद्धा भन्दा अब श्रद्धा पनि नभनौँ, माया, विश्वास, यी तपाईँले हाम्रो सबैको हित गर्छ।